एक्सपिरियन्सको हिसाबमा चाहिँ मैले के भन्नुपर्दाखेरि चाहिँ इन्टरनेसनल गेम भनेको it's a very hard होइन। अब त्यसमा धेरै कम्पिटिटरहरू चाहिँ एकदमै टफ हुन्छ। अब हरेक देशबाट चाहिँ आफ्नो नेसनल गेमहरूमा जस्तै एज महेश महर्जन म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मिस्टर हिमालय, मिस्टर नेपाल अनि त्यसपछि अरू चाहिँ विभिन्न चाहिँ इन्टरनेसनल गेममा चाहिँ मेडल आएको भरमा हाम्रो नेपाल शारीरिक सुगठन द्वारा चाहिँ मलाई चाहिँ अब चाहिँ इन्टरनेसनल गेमको लागि चाहिँ मलाई चाहिँ बोलाइयो। त्यही हिसाबमा चाहिँ बाहिरबाट पनि आउने खेलाडीहरू चाहिँ आफ्नो देशमा चाहिँ कुनै पनि नेसनल गेमहरूमा चाहिँ 10, 12, 15, इभन 20, 25 चोटि पनि गोल्ड मेडल आएको खेलाडीहरू चाहिँ समावेश भएर चाहिँ खेल्न आउँछन्। अब कम्पिटिसन भन्ने बित्तिकै चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 50जना होस्, कम्पिटिसन भन्ने बित्तिकै it's is very tough होइन। अब यो जुन वर्ल्ड गेममा जुन म हाम्रो एनबिपिए नेपाल बडी बिल्डिङ एसोसिएसनमा म चाहिँ involve भएको as a player more than 20 years भइसक्यो। त्यसमा चाहिँ मलाई सबैभन्दा बढी सपोर्ट चाहिँ मलाई हाम्रो अध्यक्ष दाइ लायन्स क्लब सदस्य दाइ मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँको फिनान्सियल सपोर्ट, उहाँको स्पिच, मोटिभेसन, त्यो कुरामा म एकदमै एकदमै चाहिँ खुसी छु। त्यसै गरी हाम्रो विजय शास्त्री दाइ, राजु दाइ, किशोर दाइ, एकदमै हाम्रो चाहिँ मतलब नेपाल बडी बिल्डिङ एसोसिएसनमा चाहिँ सबै दाइहरूले चाहिँ मलाई धेरै चाहिँ कुराहरूमा सपोर्ट गरेर एन्ड फिनान्सियली चाहिँ एन्ड मतलब मोटिभेसन होस् या उनीहरूलाई Mahesh, come on, you can do भन्ने खालको चाहिँ त्यो खालको चाहिँ मलाई मोटिभेसन दिनु भएरै म अहिले यहाँ छु होइन। अनि मैले अहिले यहाँ चाहिँ हाम्रो विजय दाईलाई चाहिँ मैले एकदमै एक्सपिरियन्स गरेँ उहाँको चाहिँ मैले अब एउटा मात्र सपना थियो कि वर्ल्ड गेममा गएर, इन्टरनेसनल स्टेजमा गएर मोर देन 56 to 58 58वटा कन्ट्रीहरूसँग, 58वटा कन्ट्रीहरूबाट आएको खेलाडीहरूसँग चाहिँ म कसरी कम्पिट गर्ने भन्ने सोच्दा सोच्दै टाइम यसरी गयो कि होइन, मैले उनीहरूभन्दा धेरै राम्रो गर्नुपर्छ भने प्रिपेरेसन गर्नुपर्छ, किनभने अब प्रिपेरेसनको डरमा सबै कुराहरू चाहिँ मतलब दिमागमा सबलाई मतलब आइरहेको हुन्छ। जस्तै अब दाइहरू सम्झिरहेको हुन्छ, आफ्नो फिजिक, आफ्नो गुरु, हाम्रो चाहिँ सबैजना सबै पदक नेपाली दाजुभाइहरूलाई मैले सम्झिरहेको हुन्छु। त्यही हिसाबमा म आफै पनि एकदम प्रिपेयर छु। त्यही हिसाबमा चाहिँ मैले चाहिँ इन्टरनेसनलमा चाहिँ मिस्टर वर्ल्डमा 2018 जितेँ। मिस्टर वर्ल्डमा चाहिँ हामी नेपाल, हामी नेपालीले हामीले सबैले गोल्ड मेडल हासिल गर्न सफल भयौँ। Thank you.
नठेल न, नठेल न, नठेल।